नमस्ते साथीहरु, आज मिति 2078 मङ्सिर 15 गते बुधबारका दिन गोरखापत्रले छापिएका वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ, जुन चाहिँ लोक सेवा आयोगको लागि धेरै नै महत्त्वपूर्ण क्वेसन रहेकोले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा प्रेस गरिदिनु होला कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। अब स्टार्ट गरौँ क्वेसन नम्बर 1 बाट। क्वेसन नम्बर 1, संयुक्त राष्ट्र सङ्घ महासभाले नेपाललाई कहिलेसम्म अल्प विकसितबाट मध्य स्तरको विकासशील देशमा स्तरान्तरित गर्ने सम्बन्धी प्रस्ताव पारित गरेको छ? जसको एन्सर छ सन् 2026, सन् 2026। र यसै अन्तर्गतका यो बुँदाहरू रहेका छन्, ठिक छ। र अर्को क्वेसन नम्बर, यदि तपाईहरुलाई यो पनि चाहिन्छ भने कमेन्ट बक्समा अवश्य लेख्नुहोला। अर्को क्वेसन नम्बर 2, अष्टमीकी पर्व कुन जातिमा प्रचलनमा रहेको छ? जसको एन्सर छ थारू। थारू समुदायमा अष्टमीकी पर्व चाहिँ प्रचलन रहेका छन्। अर्को क्वेसन नम्बर 3, क्वेसन नम्बर 3, द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाइएको नेपाली सैन्य टोलीको नेतृत्व कसले गरेको थियो? जसको एन्सर छ एक राज शमशेर र ब्रह्म शमशेर। एक राज शमशेर र ब्रह्म शमशेर। क्वेसन नम्बर 4, नेपालमा कागजपत्रमा मिति उल्लेख गर्दा तिथि र बार लेख्ने चलन कहिलेसम्म कायम थियो? जसको एन्सर छ विक्रम सम्वत 1961 माघ, विक्रम सम्वत 1961 माघसम्म। अर्को क्वेसन नम्बर 5, क्वेसन नम्बर 5, प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा कस्तो निर्वाचन प्रणाली अपनाउने व्यवस्था छ? जसको एन्सर छ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली। क्वेसन नम्बर 6, नेपालको प्रदेश सभा कति सदनात्मक हुने व्यवस्था छ? नेपालको प्रदेश सभा कति सदनात्मक हुने व्यवस्था छ? जसको एन्सर छ 1, 1। अर्को क्वेसन नम्बर 7, क्वेसन नम्बर 7, नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? जसको एन्सर छ शुभानन्द दास, शुभानन्द दासलाई। क्वेसन नम्बर 8, रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 टिमुरेमा सुक्खा बन्दरगाहको शिलान्यास कहिले गरिएको हो? जसको एन्सर छ विक्रम सम्वत 2076 मङ्सिर 4 गते, 4 गते। यो बन्दरगाह निर्माण सम्बन्धमा नेपाल र चीन बीच 2076 वैशाख 29 मा समझदारी पत्रमा हस्ताक्षर भएको। र अर्को क्वेसन नम्बर 9, FTTH को पुरा रूप के हो? FTTH को पुरा रूप के हो? जसको एन्सर छ fibre to the home, fibre to the home हो। र नेपाल टेलिकमले द्रुतगतिको इन्टरनेट सेवा FTTH को शुभारम्भ 2076 भादो 23 गते रूपन्देही जिल्लाको गेडहवा गाउँपालिका स्थित सूर्यपुर बजारमा गरेको। र यो सबै यस अन्तर्गतका मुद्दाहरू रहेका छन्। क्वेसन नम्बर 10, प्रसिद्ध गोकर्णेश्वर महादेव मन्दिर कहाँ रहेको छ? जसको एन्सर छ काठमाडौँ, काठमाडौँमा रहेको छ। अर्को क्वेसन नम्बर 11, क्वेसन नम्बर 11, कर्णाली प्रदेशलाई सहयोगापेक्षी सडक मानवमुक्त घोषणा कहिले गरिएको हो? जसको एन्सर छ विक्रम सम्वत 2076 माघ 4 गते। सो प्रदेशलाई बेसहारा, असहाय, अशक्त, अभिभावकविहीन सहयोगापेक्षी सडक मानवमुक्त प्रदेश घोषणा गरिएको। र अर्को क्वेसन नम्बर 12, क्वेसन नम्बर 12 मा रहेको छ, चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो?
जसको एन्सर रहेछ सन् 1929, सन् 1929। र सन् 1929मा स्थापित यो पुरस्कार पहिलो पटक सन् 1929मा विङ्स चलचित्रलाई प्रदान गरिएको थियो। हालसम्म बेनहुर र टाइटानिक चलचित्रले सर्वाधिक 11 11 विधामा ओस्कार अवार्ड जित्न सफल भएका छन्। र अर्को क्वेसन नम्बर 13, क्वेसन नम्बर 13मा रहेको छ, नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याइएको हो? जसको एन्सर रहेछ विक्रम सम्वत 2002, विक्रम सम्वत 2002 असोज 1 गते। र नेपालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक अध्यादेश जारी गरी विक्रम सम्वत 2002 असोज 1 गतेदेखि कागजी मुद्रा प्रचलनमा ल्याएका थिए। र पहिलो पटक रु 100, रु 10 र रु 5 दरका कागजी नोट जारी गरिएको थियो। क्वेसन नम्बर 14, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? जसको एन्सर छ विक्रम सम्वत 2076 मङ्सिर 1 गते। क्वेसन नम्बर 15, नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनास कहाँ रहेको छ? जसको एन्सर छ त्रिभुवन विश्वविद्यालय कीर्तिपुर परिसरमा रहेको छ। यो संस्था भाषा विज्ञान, इतिहास, भूगोल, राजनीतिक शास्त्र, समाज विज्ञान र धर्म सांस्कृतिक अध्ययन अनुसन्धान गर्ने थालेका रूपमा स्थापना भएको। विक्रम सम्वत 2029 साउन 1 मा स्थापित इन्स्टिच्युट अफ नेपाल एसटीलाई विक्रम सम्वत 2034 भादोमा तत्कालीन त्रिवि ऐन अनुसार नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनासमा रूपान्तर गरिएको। र क्वेसन नम्बर 16, नेपालमा पहिलो पटक कलेजो प्रत्यारोपण कहिले गरिएको हो? जसको एन्सर छ विक्रम सम्वत 2073 मङ्सिर 22 गते। क्वेसन नम्बर 17, नेपालको कुन ठाउँमा अटो भिलेज रहेको छ? नेपालको कुन ठाउँमा अटो भिलेज रहेको छ? जसको एन्सर छ बुटवल, बुटवलमा रहेको छ। Question number 18, Buddha theme park कुन देशमा निर्माण गरिने भएको छ? बुद्ध थिम पार्क कुन देशमा निर्माण गरिने भएको छ? जसको एन्सर रहेछ श्रीलङ्का, श्रीलङ्का। क्वेसन नम्बर 19, यारी भज्याङ हुम्ला जिल्लामा पर्छ भने नम्चा भज्याङ कहाँ पर्छ? जसको एन्सर छ मुगु, मुगुमा पर्छ। क्वेसन नम्बर 20, गहना सङ्ग्रहालय भद्रकाली काठमाडौँमा रहेको छ भने बागमती सभ्यता सङ्ग्रहालय कहाँ रहेको छ? जसको एन्सर रहेछ गुहेश्वरी, काठमाडौँ। क्वेसन नम्बर 21, नेपालमा कति प्रजातिका सर्प पाइन्छ? नेपालमा कति प्रजातिका सर्प पाइन्छ? जसको एन्सर रहेछ 83, 83 प्रजातिका सर्प पाइन्छ। सबैभन्दा पछि पत्ता लागेको शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा फेला परेको उडुवा लहरे सर्प सुकेको लहरे जस्तो देखिने हो। अर्को क्वेसन नम्बर 22, क्वेसन नम्बर 22मा रहेको छ, विश्वमा क्रेडिट कार्ड प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो? जसको एन्सर रहेछ अमेरिका, अमेरिका हो। क्वेसन नम्बर 23, वन ऐन 2076 अनुसार वन भन्नाले के बुझिन्छ? जसको एन्सर रहेछ पूर्ण वा आंशिक रूपमा रुख वा बुट्यानाले ढाकिएको क्षेत्र र सो ऐन अनुसार निजी वन भन्नाले प्रचलित कानुन बमोजिम कुनै व्यक्तिको हक पुग्ने निजी जग्गामा लगाई हुर्काइएको वा संरक्षित गरिएको वनलाई बुझिनेछ। र क्वेसन नम्बर 24, नेपालको कुन ठाउँमा हाब्रे रेड पान्डा प्रजनन केन्द्र रहेको छ? जसको एन्सर रहेछ इलाम, इलाममा रहेको छ। अर्को क्वेसन नम्बर 25, क्वेसन नम्बर 25मा रहेछ अन्डा पार्ने स्तनधारी जीव कुन हो? अन्डा पार्ने स्तनधारी जीव कुन हो? जसको एन्सर रहेछ प्लेटिपस, प्लेटिपस हो। क्वेसन नम्बर 26, काठमाडौँमा विद्युतीय तारलाई भूमिगत गर्ने कार्यको शुभारम्भ कहिले गरिएको हो? जसको एन्सर रहेछ विक्रम सम्वत 2076 फागुन 5 गते। अर्को क्वेसन नम्बर 27, क्वेसन नम्बर 27, नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको हो? नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको हो? जसको एन्सर रहेछ विक्रम सम्वत 2055 पुस 16 गते। विक्रम सम्वत 2055 पुस 16 गते भएको हो। र विक्रम सम्वत 2018मा स्थापित पर्यटन विभागलाई खारेज गरी सरकार र निजी क्षेत्रको सहभागितामा सो बोर्ड स्थापना गरिएको हो। र अन्तमा म भन्न चाहन्छु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गरिदिनुहोस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।